केही सहयोग उठाएर हामी आफैले यहाँ व्यवस्था गरेर यहीँ खाना खाने वातावरण बनाउँछौँ भनेर अहिलेको चाहिँ हिजो बेलुका पनि खाना खान पाउनु भएन साथीहरूले, त्यो चिउरा बिस्कुटमै बस्नुभयो र हिजो बिहान पनि त्यही भयो र आज चाहिँ खानाको व्यवस्था गरेर र सबै साथीहरू अहिलेसम्मको परिस्थितिलाई निहाल्दाखेरि चाहिँ हामी माग पुरा नभएसम्म यहीँ नै खाने, यहीँ नै बस्ने, जबसम्म सरकारले हामीलाई सञ्चालन गर्न दिन सवारी र जबसम्म हाम्रा यी ब्याङ्क किस्ताहरू, ब्याजहरू यी सवालमा चाहिँ राज्यले सुन्दैन, सरकारले सुन्दैन, तबसम्म हामी चाहिँ अब यहाँबाट जाने अवस्था छैन। आखिर घरमा लगेर बसे पनि हामीलाई चाहिँ नि खाना छैन, बरु कमसेकम यहीँ त कसैले सहयोग गरेर हामीले चाहिँ पुऱ्याएर खाना पाएका छौँ भन्ने हिसाबले साथीहरू लागि पर्नु भएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुरूप दोस्रो एम्बुलेन्सको दर्जा प्राप्त ट्याक्सीलाई चाहिँ अन्य सार्वजनिक सवारीसँग तुलना नगरिकन अहिलेको मोडालिटी अनुसार सञ्चालन गर्न दिइयोस्। त्यस्तै गरी लकडाउन अवधिभरिको ब्याङ्क तथा सरकारलाई तिर्नुपर्ने विभिन्न ब्याङ्कका ब्याजहरू र सरकारलाई तिर्नुपर्ने जरिवाना करहरू चाहिँ मिना गरियोस् र किस्ताको समय अवधि थप गरियोस् भनेर त्यो 2 नम्बर राखेका थियौँ। त्यस्तै गरी लकडाउन अवधिभरको सवारी बिमालाई चाहिँ शून्य समय गणना गरेर चाहिँ हाम्रो बिमा चाहिँ होस् भनेका थियौँ। त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनले तोकिएको मापदण्ड अनुसार होइन अब चाहिँ नि चालक परिचालक चालकहरूलाई होइन चाहिँ नि अब स्वास्थ्य सुरक्षाको चाहिँ नि विभिन्न इक्विपमेन्टहरू प्राप्त राज्यले सक्छ भने राज्यले दिन पऱ्यो। हामीले राज्यसँगै माग गरेका छौँ, यदि सक्दिनँ भनेर हामीसँग राज्यले हामीसँग चाहिँ नि केही कमिटमेन्ट गर्छ, हामीसँग चाहिँ नि हामीसँग सहयोग माग्छ भने त्यो हामी नै तयारी गरेर पनि हामी यात्रुलाई सेवा दिन्छौँ। हामी अति आवश्यक जो इमर्जेन्सी काममा हिँड्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी केही सहयोग गर्छौँ र हाम्रो बिहान बेलुकाको चुलो चौका बाल्नलाई पनि हामीलाई सहज हुन्छ। अहिले कमाउने वातावरण नभए पनि यी कुराहरूलाई चाहिँ तपाईँले परिपूर्ति गरिदिनु पऱ्यो भनेर हामीले यी विषयहरू यी लगायत अन्य 6 बुँदे यहाँ केही कुराहरू छन्, अरू त्यति इम्पोर्टेन्ट छैन।